शान्ति गुरुङज्यू, इन्द्र मोक्तानज्यू र ध्रुव रामज्यू होइन, र पत्रकार मित्र साथीहरू, भोलिको विषयमा भोलि पुस 5 गते ट्राफिक चौकमा विशाल आमसभा भएको हामीले विगत गएको 20-25 दिन महिनौदेखि हामीले प्रचार गरिरहेका छौँ।
गुरुङ पनि हो, ठिक भन्नुभयो।
जिल्ला स्तरीय आमसभा भोलि, जसमा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर हर्क साम्पाङज्यूको उपस्थितिमा भइरहेको छ। चौडाबाट बिहान 9:30 बजे र्याली भई 11 बजे ट्राफिक चौकमा चाहिँ नि हाम्रो आमसभाको प्रोग्राम छ। म यति भन्न चाहेँ। म चाहिँ नि अब सबै होइन सङ्घ सङ्गठन सबैले बोलाएको छौँ र हाम्रो अनुमानित चाहिँ नि करिबन 10-15 हजार समथिङ पब्लिकहरू उपस्थित हुन्छ। मलाई चाहिँ अब यस्तो र म धेरै त्यसो बोल्न खासै।
केशव न्यौपाने, म यस जिल्ला कार्य समितिको सहसंयोजक। विगत 2 महिनादेखि म यस कार्य समितिमा आबद्ध छु। मलाई लाग्छ हामीले प्रचार प्रसार एकदम तहल्कै तरिकाले गरिरहेका छौँ। म एउटा मूल आयोजक समितिको संयोजक पनि हो जिल्लाको। देशमा अहिलेको स्थिति हेर्दाखेरि श्रमको क्रान्ति, पसिनाको क्रान्ति, इमान, संस्कार यी कुराहरूलाई लिएर हाम्रो हर्क साम्पाङ श्रम संस्कृति पार्टी उदय भएको छ धरानबाट। अब हामी यसमा चाहिँ साथ सपोर्ट हामीले गरिरहेका छौँ। जिल्लाको तर्फबाट गर्नुपर्ने हामीले आवश्यक चिजहरू सम्पूर्ण गरिरहेका छौँ। हाम्रो जिल्लाबाट अध्यक्षज्यू, सहसचिव, सचिवज्यूहरू, केन्द्रीय प्रतिनिधि मण्डलहरू, त्यसपछि हाम्रो उपाध्यक्षज्यूहरू, केन्द्रीय सदस्य, सम्पूर्ण हाम्रो लुम्बिनी प्रदेश संयोजक को तर्फबाट एकदमै जिल्लालाई सपोर्ट गरिरहनु भएको छ। उहाँहरूले आफ्नो तर्फबाट पनि गरिरहनु भएको छ। हामी पनि जिल्लाबाट गरिरहेका छौँ। हाम्रो बिचमा हामी प्रचार प्रसारमा जुटेका छौँ। हाम्रो मेन मुद्दा भनेको श्रम गर्नुपर्छ। श्रम बिना यो देश बन्दैन। श्रम बिना यो देशमा केही पनि सम्भवै छैन। नेताहरू, पहिलाका पुराना नेताहरूले निलो क्रान्ति भने, कालो क्रान्ति भने, रातो क्रान्ति भने, अब हाम्रो क्रान्ति भनेको निलो, पहेँलो र हरियो क्रान्ति छ। संस्कृति, प्रविधि र संस्कृति, यो तीन चिजलाई हामी जोगाएर लिएर जानुपर्छ। अबको रूपन्देही जिल्लाको मातहतमा अब गर्ने भनेको युवा पिँढी उठ्नुपर्छ, युवा पिँढीले गर्नुपर्छ। म यति नै भन्न चाहन्छु।
नमस्कार, जय श्रमदान, जय माटो। मैले पत्रकार साथीहरूलाई चाहिँ सञ्चारकर्मी मित्रहरू भन्छु। म पनि लामो समय पत्रकार क्षेत्रमै काम गरेर आएको, त्यसो भएको कारणले गर्दा आज एकदमै खुसी लाग्यो, तपाईँहरूलाई भेट्ने अवसर पनि मिल्यो। वास्तवमा यो सँगसँगै हामी चाहिँ हाम्रो पार्टीको प्रचार प्रसारको अभियानमा देश दौडाको रूपमा छौँ। सबैभन्दा पहिला चाहिँ म केन्द्रीय सदस्य शान्ति पाखरिन लामा, मेरो घर मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा पर्छ र श्रम संस्कृति पार्टीको इतिहासले लेख्नु पर्दाखेरि पनि लेटाङलाई लेख्छ भन्ने मलाई लाग्छ। पहिलोचोटि लेटाङमा हामीले श्रम संस्कृति पार्टीको आधिकारिक प्रमाणपत्र पाइसकेपछि पहिलो नगर घोषणा चाहिँ मेरै नगरमा भएको थियो र पहिलो कार्यक्रम र पहिलो केक पनि लेटाङमै काटेको र पहिलोचोटि हामीले लेटाङको सम्पूर्ण वार्डहरू पनि हामीले कमिटीहरू पनि विस्तार गरिसकेका छौँ। आज एउटा वार्ड छ, आज हुँदैछ, साथीहरूले गरिरहनु भएको छ। यति बेला हामी श्रम संस्कृति पार्टीलाई देशैभरि एउटा अभियानको रूपमा लगिरहेका छौँ र किन लगिरहेका छौँ भने हामीले धेरै वर्ष हेऱ्यौँ, हामीले विभिन्न दलहरूलाई हेऱ्यौँ र म नजन्मिँदैखेरिको अवस्थाको दलहरूलाई पनि हेऱ्यौँ। आज म जन्मेर एउटा पार्टीलाई चाहिँ यहाँसम्म ल्याउन सक्ने अवस्थामा हुँदा पनि देशले केही पनि अवस्थाहरू सुधार नगरेको हुँदा, परिवर्तन नगरेको हुँदाखेरि चाहिँ श्रम संस्कृति चाहिँ जन्म भएको हो मान्छौँ। हामीले हिजो लेनिनवाद पढ्यौँ, माओवाद पढ्यौँ, समाजवाद पढ्यौँ, विभिन्न देशहरूको वादहरू पढ्दै गर्दा हामीले आज हर्कवादलाई स्वीकार गरिरहेको अवस्था छैन। किन छैन भने हामी नेपालीहरू विदेशी वादहरू पढिरहेका छौँ नि त, विदेशी कुराहरू चाहिँ हामी लागू गरिरहेका छौँ। तर यही नेपालमा जन्मिएको एउटा छोरा, यही नेपालमा भएको श्रम र संस्कृति र प्रविधिलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन हर्कवाद छ, यो एउटा सिद्धान्त हो। हर्कको आफ्नै मात्रै सिद्धान्त होइन। हामी यो सिद्धान्तलाई हामी देशैभरि लागू गरेर हामी यही देशमा हाम्रा श्रमजीवी जुनसुकै क्षेत्रमा पनि गर्नुहुने श्रमजीवी, इभन तपाईँहरू पनि श्रमजीवी हो, कलम चलाउनु त तपाईँहरू पनि श्रमजीवी हो। आज पत्रकारको पनि चाहिँ एउटा चाहिँ आफ्नो श्रमजीवीले पाउने पारिश्रमिकहरू पाइरहेको छौँ र श्रम भन्ने बित्तिकै कामै गर्नुपर्छ भन्ने।
छैन। सबै श्रम उहाँको लजिकल र उहाँको चाहिँ एउटा चाहिँ सान्दर्भिक भनाइहरूबाट उनीहरूले बुझ्नुहुन्छ र हामी चाहिँ अलिकति पूर्व तयारी गर्नका लागि हाम्रा उपाध्यक्षज्यू, हाम्रा सदस्यज्यूहरू हामी आएका छौँ। यहाँहरूसँग प्रेस मिट गरेर कम्तीमा यहाँहरूको चाहिँ आफ्नो मिडिया मार्फत चाहिँ रूपन्देही जिल्ला मात्रै होइन देशभरि पुग्न सकोस् कि अब हाम्रो श्रम संस्कृति पार्टी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाड तराईसम्म चाहिँ फैलिनेछ, देशैभरि फैलिनेछ। आउँदै गरेको फागुन 21 गतेको निर्वाचनलाई हाम्रो अर्जुन दृष्टि रहेको छ। त्यस पछाडि हाम्रो श्रम संस्कृति पार्टीहरू चाहिँ अहिले पूर्वमा धेरै ठाउँहरूमा हामीले कार्यक्रम गरिसकेका छौँ। हिजो मात्रै हाम्रो इलाममा चाहिँ हजारौँ मासमा भेला भएको थियो, बेलबारीमा सकियो हामीले होइन, हामीले खोटाङमा सकियो, त्यसपछि धनकुटामा भयो, हामीले धरानमा मात्रै हिजो हाम्रो श्रमिकहरूलाई चाहिँ अभिनन्दन कार्यक्रमहरू भएको थियो 2 दिन अगाडि मात्रै। र अब यसै गरी केराबारीमा चाहिँ 8 गते, त्यस पछाडि 9 गते झापामा छ, त्यसै गरी हाम्रो ओखलढुङ्गामा छ होइन। यसरी विभिन्न ठाउँहरूमा चाहिँ अहिले हामीले पूर्वका हरेक जिल्लाहरूमा चाहिँ कार्यक्रम गरिरहेका छौँ। अब बिस्तारै बिस्तारै हामी मधेस प्रदेश हुँदै हाम्रो भोलि यहाँ छ भने हामी 6 गते चाहिँ हाम्रो पर्सा जिल्लामा पनि रहेको छ र यसै गरी हाम्रो चाहिँ विभिन्न जिल्लाहरू मधेस प्रदेश हुँदै हामीले पश्चिमका कर्णालीसम्म हाम्रो पुग्ने लक्ष्य रहेको छ।
आफ्नो केही मन्तव्य राखिदिनु हुनुको लागि केन्द्रीय सदस्य हार्दिक अनुरोध गर्दछु।
म पनि बोल्नु र जय श्रमदान। यहाँ हाम्रो केन्द्रबाट उपाध्यक्षज्यू आउनु भएको छ अनि हाम्रो केन्द्रीय सदस्यज्यूहरू दुईजना हुनुहुन्छ अनि हाम्रो जिल्लाको आयोजक टिम अनि यहाँ उपस्थित हुनुभएका हाम्रो आयोजक टिमका अनि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र म केन्द्रीय सदस्य मन्दिरा मोक्तानको तर्फबाट जय श्रमदान। फेरि पनि यहाँ चाहिँ मलाई यो हाम्रो रूपन्देही जिल्लामा कार्यक्रमको आयोजना गरिराख्दाखेरि हाम्रो केन्द्रको महासचिव आर्यन राईज्यूले नै खटाउनु भएको हो। त्यहाँ गएर आयोजक समितिलाई चाहिँ सहयोग गरिदिनु पर्यो प्रचार प्रसारको लागि भनेर म चाहिँ हिजो आइपुगेको यहाँ। अनि प्रचार प्रसार अनि यता म्यानेजमेन्टको कामहरू हामी आयोजक टिमसँग नै बसेर गऱ्यौँ। अनि गरिराख्दाखेरि पश्चिमको यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ पहिलो कार्यक्रम पनि हो पश्चिम क्षेत्रमा। अनि यहाँ चाहिँ अब जनमासहरू यताउता बाहिर प्रचार प्रसारमा बुझ्दाखेरि चाहिँ जनमास जे होस् राम्रै हुन्छ भन्ने एउटा आशा राखेको छु। एकदम जुन फिल्डमा आफू खट्दाखेरि र फिल्डबाट जुन मैले रिपोर्टिङ भनौँ न होइन, त्यो एउटा बुझ्दाखेरि चाहिँ जस जनमास राम्रै हुन्छ। हाम्रो के गर्दै थिएँ भन्ने बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ श्रम संस्कृति पार्टीभन्दा पनि अगाडि हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँमा श्रमदान पहिलोचोटि गराउने म अनि हाम्रो टिमको साथीहरू हुनुहुन्छ। अनि काठमाडौँ जस्तो राजधानी ठाउँमा धरानबाट पहिलोचोटि भनौँ न होइन, बाहिर धरानबाट आउट श्रमदान गरेको चाहिँ हामीले राजधानीमा हो। राजधानीमा श्रमदान गर्दै गर्दाखेरि जेनजी आन्दोलन पछाडि चाहिँ अहिले हाम्रो 77वटै जिल्लामा जुन काठमाडौँको श्रमदानबाट चाहिँ प्रभाव भनौँ एउटा विस्तार चाहिँ व्यापक रूपमा भएको छ। त्यहाँबाट जोडिनु भएको धेरैजना श्रमदाताज्यूहरूले चाहिँ अहिले पछिल्लो समयमा आफ्नो आफ्नो जिल्लामा श्रमदानहरू सुरु गरिराख्नु भएको छ। अनि हामीले सङ्गठन विस्तार सँगसँगै चुनाव प्रचार सँगसँगै प्रचार प्रसार सँगसँगै अहिले टी सर्टहरूको पनि व्यवस्था गरेर वितरण गरेर अहिले चाहिँ धेरै ठाउँमा कार्यक्रमहरू सञ्चालन अनि श्रमदान पनि भइराखेको छ। भएको यो बुटवलमा हुँदै सबैजना उपस्थित भइदिनु होला। हाम्रो यानि कि लुम्बिनी प्रदेश यहाँ आसपास जहाँबाट हुनुहुन्छ नजिक पर्ने र इच्छुक हुनुहुने जति।
किनकि अलि नौलो ठाउँ भएको हुनाले। डाक्टर मित्र परियार हो म, PhD in anthropology from Australia, अनि लन्डनमा पढाउँथेँ र 5 वर्ष अगाडि म नेपाल आएर स्वतन्त्र रूपमा कुनै दलमा नलागिकन विशेष गरी दलित मुक्तिको लागि, छुवाछुत मुक्तिको लागि आवाज उठाउँदै आयो। फेसबुकमा, युट्युबहरूमा हेर्नुभयो भने प्रशस्तै मेरो भिडियोहरू देख्नुहुन्छ। अनि मलाई चाहिँ लागिरहेको थियो कि यो पार्टी राजनीतिबाट, इलेक्टोरल पोलिटिक्सबाट हुँदैन, खास गरी दलितको मुद्दा, छुवाछुतको मुद्दा यति धेरै गढेर बसेको छ समाजमा भन्ने लागेको थियो। अनि म त गोर्खाको मान्छे, सुरुमा त मैले त्यति धेरै वास्ता गरिनँ, तर सधैँ सधैँ बुझ्दै जाँदाखेरि उहाँको त्यो निस्वार्थ राजनीति, स्वच्छ छवि र असल नियत, उहाँको स्ट्याटसहरू तपाईँहरूले पनि हेर्नुहुन्छ होला, कुनै कुनै स्ट्याटस तपाईँहरूलाई मन नपर्ने सक्छ शब्दहरूमा, तर मन चाहिँ सफा भएको व्यक्ति। र अनि फेरि अहिले पछिल्लो समय के भयो भने खास गरी जेनजीको आन्दोलनपछि जेनजीको आन्दोलनले एउटा राम्रो काम के गरिदियो भने तरलता ल्याइदियो, हल्लाइदियो सत्तालाई, इस्टाब्लिस्ड पोलिटिकल पार्टिजहरूलाई। त्यसपछि नयाँ शक्ति उदय हुनुपर्ने परिस्थिति आयो, हुन सक्ने परिस्थिति आयो। अब नयाँमा तपाईँहरूलाई थाहा छँदैछ, तिनजनाको नाम आयो मूलभूत रूपमा, बालेन, कुलमान अनि हर्क। बालेनजी चाहिँ दुलाबाट निस्किँदै ननिस्किने भए, कुलमान चाहिँ सत्ता स्वाद पनि लिइरहने, उनी पक्का ब्युरोक्राट भए, सत्ता स्वाद पनि लिइरहने, यता पार्टी खोले जस्तो पनि गर्ने, आफू अगुवाई पनि नगर्ने, उज्यालो भनेर आफ्नै कामको ब्रान्डिङ पनि गर्नुभएको छ, त्यो उज्यालोमा फेरि उहाँ आफैलाई भेटिन्न। Very very strange. त्यस्तो अवस्थामा एउटा अन्तिम विकल्प भनेको हो त मेयर साहब धरानको। र फेरि यो जातिवादी समाज भएको हुनाले राईले नेतृत्व गरे हुनाले यो राईको मात्रै पार्टी हो, धरानको मेयर भए हुनाले यो धरानको मात्रै हो, पूर्वको मात्रै हो भन्ने त्यस्तो खालको हौवा पनि फैलाउने कोसिस भयो। तर म गोर्खाको मान्छे, मैले मेरो गाउँमा जाँदा मैले देखेँ कि ओहो, त्यो हर्कवादको विचार, उहाँको त्यो त्याग तपस्या, त्यो माटोप्रतिको प्रेम, राष्ट्रभक्ति र मूलभूत रूपमा के भने शासक भनेको चाहिँ के अरे पोलिटिसियन भनेको सत्तामा रहने मान्छे भने शासक होइन सेवक हो भन्ने भाव। प्रधानमन्त्रीले पनि ढुङ्गा बोक्दा हुन्छ, श्रम गर्दा हुन्छ भन्ने एउटा हम्बलनेस। हाम्रा अहिलेका नेताहरू, अरू ठुला पार्टीका नेताहरू कस्ता हुन्छन्? उनीहरू राणाहरूभन्दा पनि ठुला, श्रीपेच बिनाका राजा। तर यो हर्क साम्पाङमा ठिक विपरीत देखिएको हुनाले पूर्वमा त विशाल उभार आएको छ, पश्चिममा पनि त्यो उभार फैलिँदै फैलिँदै आएको छ। र यो एकदमै गजबको कुरा हो। र म यो जिल्ला समितिलाई विशेष धन्यवाद भन्न चाहन्छु कि बुटवलमा समेत भाइब त क्रिएट भइसकेछ। म यताउता हिँड्दा पनि हिजो बेलुका आएको, कतिलाई चाहिँ के लागेको छ भने ओहो म त पुस्तौँदेखि काङ्ग्रेस एमाले कसरी छोडेर आउने र, म पहिला स्वतन्त्र दलितको रूपमा यहाँ भेट्न आउँदा प्रशस्तै मान्छे भेट्न आउँथ्यो, अहिले त डराउँदो रहेछन्, अनुहार देखिन्छ भनेर। अनि कहिलेसम्म डराएर बस्ने त? भर्खरै ओलीबा फेरि पुनर्निर्वाचित हुनुभएको छ, ए त्यतै बस्ने, अब त्यही मान्छे मारिरहने, त्यही भ्रष्टाचार गर्ने, त्यही पोखरा एयरपोर्टहरू बनाइरहने, अर्बौँको भ्रष्टाचार, काम नलाग्ने संरचना बनाइरहने। तर त्यही ठाउँमा हर्क भएको भए, हर्क साम्पाङ भए के गर्नुहुन्थ्यो होला? 1 अरब पैसा ऋण लिएर 10 अरबको काम गर्नुहुन्थ्यो होला नि त। त्यसको दृष्टान्त हेर्नुपर्छ भने कहाँ जानुहोस्? धरान जानुहोस्। त्यसो हुनाले विकास कसलाई चाहिएको छैन? र म जस्ता कथित उत्पीडित दलितहरूलाई समता किन चाहिएको छ? समतामूलक समाज चाहिएको छैन, छुवाछुत मेटाउनु छैन। त्यो कसले गर्छ त भन्दा जे भन्छ त्यो गर्छ। त्यस्तो नेता, इमान्दार नेता, स्वच्छ छविको नेता, साँच्चै नै वास्तवमै परिवर्तन चाहने नेता चाहिएको हुनाले हर्कको उदय भएको हो। र एकदमै उत्साहको कुरा हो, एक्साइटिङ टाइम, कि त्यो उत्साह यहाँसम्म फैलिएको छ। र म सम्पूर्ण यहाँको स्थानीयलाई र यो हाइवेले टच गर्ने जम्मै महेन्द्रनगरसम्मकालाई प्लिज कम टु बुटवल। बुटवलमा आएर आधी घन्टा जति त हर्कजीको कुरा सुनिदिनुहोस् फेस टु फेस, अनि आफै निर्णय गर्नुहोस्। तपाईँहरूलाई यहाँ आउने बित्तिकै, हाम्रो सभामा भोलि आउने बित्तिकै एकदम चाहिँ माटोको पार्टीको चाहिँ नि सदस्य भइहाल्नुपर्छ भने होइन, खालि बुझ्नुहोस् र हेर्नुहोस्। सत्ता डराइसकेको छ, खास गरी हाम्रो पछिल्लो सिफल चौरमा जुन मास आयो, अहिले हाम्रा साथीहरूलाई पनि हाम्रो सङ्गठन बन्न सकेका छैन कि बन्न पाएको छैन, भ्याएको छैन, किन चुनाव आइसक्यो। त्यस हुनाले हामीले यकिन यति हजार आउँछ भनेर यकिन गर्न नसक्ने। काठमाडौँमा पनि त्यही थियो, कति आउँछन् आउँछन्, 500 आउँछन् कि 5000 आउँछन् थाहा थिएन। तर सिफल चौरको भिड देख्नुभयो काठमाडौँ, सत्ताको मुटु हल्लियो। सत्ताको मुटु हल्लिएपछि के भयो? फेरि कुलमान पनि सत्तामै छन्, म धेरै आक्रमण त गर्न चाहन्न। हाम्रा एकजना उपाध्यक्षलाई 13 वर्ष अगाडिको मुद्दा लाएर अहिले हिरासत लगिएको छ। किन भयो त्यो? तपाईँहरू स्वतः बुझ्न सक्नुहुन्छ किन हो। रासोपा चाहिँ हामी एकदम चाहिँ नि राजनीतिक प्रतिशोध भनेर एट्याक गर्ने, हाम्रो मान्छेलाई निकालिहाल भन्न हामी गएका छैनौँ, जाँदैनौँ, राज्यलाई सहयोग त गर्छौँ। तर त्यो कुन उद्देश्यले भएको हो त? उहाँले पहिला राजनीतिक रूपले हिंसात्मक राजनीति गर्नुभएको थियो, त्यसैले प्रचण्डलाई थुन्नु पऱ्यो नि पहिला। हिंसात्मक राजनीतिको उनको पहिला थियो, त्यसपछि जेल भुक्तान गरिसकेका यी स्वच्छ हुन् भनेर चुनाव लडिसकेका मान्छेलाई अहिले लगेर लानुको अर्थ कुलमानको कुकृत्य नभएर कसो हुन्छ?
स्वतः बुझ्न सकिन्छ। अनि उनी मात्रै होइन होला, अन्य पनि जो हामीसँग डराएका छन्। त्यसकारण र अहिले पनि म सायद तपाईँले प्रश्न गर्नुहुन्छ होला, मैले उहाँ 3 वर्ष अगाडि बोलेको एमसिसीको बारेमा त्यो सर्ट पिस ल्याएर के अरे मैले के भनेको थिएँ त्यो बेला भने म स्वतन्त्र, म लेखक पनि हो, काठमाडौँ पोस्टमा लेख्छु। मैले के भनेको थिएँ आफ्नै फेसबुकमा क्या कसैलाई भनेको पनि होइन, के भनेको थिएँ भने ए बाबा यसो हेर्दा यो राष्ट्र त अब कति ठुला पार्टीहरूले भिखमङ्गा बनाइहाले, हामी त चाइनाले दिएको बिआरआई पनि लिनै पर्ने रहेछ, अमेरिकाले दिएको एमसिसी नि लिनै पर्ने रहेछ, अब त्यो विकास मात्रै हो भने त के नराम्रो होला त, के भनिदिएको थिएँ। अहिले त्यही कुरा ट्रोल गरेर ए मेयर साहब तपाईँको उपाध्यक्षबाट सिक्नुहोस्, त्यस्तो होइन नि त। मान्छेले सब समयक्रममा परिस्थिति अनुसार बुझ्दै जान्छ। हिजो हामी बच्चा हुँदा नाङ्गे हिँड्थ्यौँ, ठुलो भएर नि किन नाङ्गे हिँडिन सडक भनेर कराउने त हुँदैन। मलाई अहिले स्पष्ट थाहा भयो राष्ट्रघाती अत्यन्तै घातक सम्झौता रहेछ एमसिसी भनेको। त्यसको हामीले सबैले माटो प्रेमी सम्पूर्णले यसको चाहिँ सशक्त रूपमा विरोध गर्नुपर्छ। र त्यही एमसिसी अन्तर्गत काम गरेर नाम कमाएका को हुन्? कुलमान घिसिङ हो कि होइनन्? है तेरिका त्यो कुनै झुटो आरोप हो र यथार्थमा आधारित कुरा हो। र यस्ता कुरा म धेरै भन्दिनँ, भोलि हाम्रो मेयर साहबले बडो राम्रोसँग भन्नुहुन्छ। साथीहरूलाई म अन्य पार्टीहरूलाई नेतृत्वहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो डेमोक्रेसी हो, पार्टी खोल्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, चुनाव लड्न पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ, तर यस्तो खालको अस्वस्थ खेल गर्नु हुँदैन।